लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। चिन्तयामि हरिमेव सन्ततं मन्दमन्दहसिताननाम्बुजं नन्दगोपतनयं परात्परं नारदादि मुनिवृन्दवन्दितम्। आठौँ नम्बर श्लोक। चिन्तयामि हरिमेव सन्ततम्। हे प्रभु, हजुर हरि होइबक्सिन्छ, हरि हुनुहुन्छ, हरण गर्नेवाला, चेतनको दुःखलाई हरण गर्नेवाला, शरणागत आफ्ना वैष्णवजनहरूको पीडालाई, आरतीलाई तुरन्तै हरण गर्नेवालाको नाम नै हरि हो। हरण गर्नेवाला, दुःखलाई हरण गर्नेवाला, पापलाई हरण गर्नेवालाको नाम हरि हो। हे हरि, हजुर यस्ता हरिको म नित्य निरन्तर चिन्तन गर्दछु, चिन्तन गरिरहन पाऊँ। चिन्तयामि हरिम एव, हरिलाई मात्रै, अरूको होइन, अरू कसैको होइन, केवल हजुर हरिलाई मात्रै चिन्तन गर्न सकौँ म, चिन्तन गरिरहँ म। चित अचित विशिष्ट हजुर परब्रह्म परमात्मा हरिको मात्रै म चिन्तन गर्न सकौँ। हजुरको चिन्तन गरेपछि सारा ब्रह्माण्डको चिन्तन आफै बन्छ, सारा देवी देवताको चिन्तन पनि आफै बन्छ। अलग्गै कुनै देवी देवताको चिन्तन गर्नु पर्दैन, ध्यान गर्नु पर्दैन। भगवानको चरणारविन्दको ध्यान गरेपछि देवी देवता मात्रै होइन, सारा चित अचित जति पनि छन् पदार्थ, ती सबै पदार्थको चिन्तन आफै हुन्छ। किनभने सबै भगवानमा हुनुहुन्छ, चित अचित सबै भगवानमा हुनुहुन्छ, सारा देवी देवताहरू भगवान्मै हुनुहुन्छ। भगवानको सेवा गरेपछि, भगवानको चिन्तन गरेपछि, भगवानको ध्यान गरेपछि सारा सबैको सेवा पनि हुन्छ, चिन्तन पनि हुन्छ, ध्यान पनि हुन्छ। त्यसैले हे प्रभु, हजुर हरिको मात्रै हरिम एव भन्नुभएको छ, एव लगाउनु भएको छ, हजुरको मात्रै म चिन्तन गरिरहँ। हजुरको स्वरूप कस्तो छ, हजुरको रूप कस्तो छ, कति सुन्दर रूप छ। मन्द मन्द हसिताननाम्बुजम, हजुरले अत्यन्त मन्द मन्द मुस्कानको छटा छोड्नु भएको छ, मुस्कानको छटालाई छर्दिनु भएको छ। हजुरले यति सुन्दर मुस्कान दिनुहुन्छ। त्यो मुस्कान विशेष गरेर हजुरका प्यारा भागवतको लागि हो, प्यारा भक्तको लागि हो, जगतको लागि हो। हजुरको मुस्कान देखेरै जगत हजुरतिर आकृष्ट हुने हो, हजुरको शरणागत हुने हो। मन्द मन्द हसिताननाम्बुजम, मुस्कान पनि कति सुन्दर, मन्द मन्द मुस्कान, अलिअलि हाँसेको अवस्था, अलिअलि मुस्कानको छटा, मुस्कानको छटाले अत्यन्त सुशोभित भएको अवस्था, भगवानको त्यो स्वरूप, त्यो रूप, त्यस्तो मुखारविन्दको, त्यस्ता मुखारविन्दको आननाम आननाम्बुजम, आनन भनेको मुख, अम्बुज भनेको कमल, मुख कमलको म नित्य निरन्तर चिन्तन गरिरहँ। परब्रह्म परमात्मा त्रिपाद विभूतिमा बस्ने भगवान नन्दगोप तनय बनेर आउनुभएको छ, नन्दगोपका पुत्र बनेर आउनुभएको छ, नन्दनन्दन बनेर आउनुभएको छ, यशोदानन्दन बनेर आउनुभएको छ। नन्दगोप तनयम, नन्द बाबाका पुत्र बनेर आउनुभएको छ। परन्तु हुनुहुन्छ कस्तो? परात् परम, परभन्दा पनि पर। पर भनेको ब्रह्मा, ब्रह्मा शङ्कर आदिलाई पर भनिन्छ। सबैभन्दा ठुला देवता हुन् ब्रह्माजी, शङ्करजी, पर हुनुहुन्छ। उहाँभन्दा पनि पर, परात् परम, उहाँभन्दा पनि पर हुनुहुन्छ भगवान्। उहाँभन्दा पनि श्रेष्ठ हुनु, उहाँहरूभन्दा पनि श्रेष्ठ हुनुहुन्छ, विलक्षण हुनुहुन्छ भगवान्, अति नै श्रेष्ठ हुनुहुन्छ। त्यसैले नन्दगोपतनयम परात् परम। अनि त्यस्ता प्रभुलाई नारद आदि मुनिहरूले नित्य निरन्तर वन्दना गर्नुहुन्छ, ध्यान गर्नुहुन्छ। नारदादि मुनिवृन्द वन्दितम, मुनिवृन्द श्रेष्ठ मुनि, नारद आदि मुनिहरू, सनकादि आदि मुनिहरू, यहाँहरू श्रेष्ठ मुनि हुनुहुन्छ, श्रेष्ठ ऋषि हुनुहुन्छ। यहाँहरूले नित्य निरन्तर वन्दना गरिने हजुर भगवान, हजुरको म पनि चिन्तन गर्न पाऊँ, चिन्तन गरिरहन पाऊँ हे प्रभु। अर्को श्लोक। कर चरण सरोजे कान्तिमन्नेत्रमीने श्रममुषि भुज बीची व्याकुले गाध मार्गे हरि सरसी विघाया पिय तेजो जलौघम भवमरु परिखिन्न खेदमद्य त्यजामि। हे प्रभु, म आजै मेरो खेदलाई म त्याग्दैछु, आजै खेदलाई म त्याग्छु। खेद भनेको दुःख, कष्ट, संसाररूपी कष्ट, संसाररूपी खेदलाई, संसारको खेदलाई, संसारको दुःखको खेदलाई म आजै त्याग्छु। म कसरी त्याग्छु? स्नान गरेर, स्नान गरेर डुब्की लगाएर, सरोवरमा डुब्की लगाएर, अत्यन्त शीतल सरोवरमा, शीतल जल भएको सरोवरमा डुब्की लगाएर अवगाहन गरेर संसारको यो तापत्रयलाई, संसारको खेदलाई म आजै त्यागिदिन्छु। हे प्रभु, हजुर सरोवर हुनुहुन्छ भनेर भगवानलाई सरोवरसँग दाँच्नुहुन्छ, पोखरीसँग, सुन्दर सरोवरसँग दाँच्नुहुन्छ। भगवान साँच्चै नै सरोवर हुनुहुन्छ, अति नै सुन्दर सरोवर हुनुहुन्छ भगवान। हरि सरसी बिगाय, हरि सरसी भनेको पोखरी हो। हरिरूपी पोखरीमा, हरिरूपी सरोवरमा बिगाय, बिगाय भनेर स्नान गरेर अनि तेजो जलौघम, अनि त्यो जललाई पान गरेर, अति नै स्वादिष्ट, अति नै मधुर र अति नै शीतल त्यो जललाई पान गरेर भगवान सरोवर हुनुहुन्छ भने त्यहाँको जल चाहिँ के हो त भन्दा भगवानको तेज नै त्यो जल हो, भगवानको तेज, तेज तेजो जलौघम, भगवान हजुरको तेज रूपी जललाई पान गरेर संसाररूपी खेदलाई म तुरन्तै आजै त्यागिदिन्छु। भगवानलाई सरोवरसँग दाँच्नुभयो। भगवानलाई सरोवर भनिसकेपछि तारतम्य पनि त हुनु पर्यो नि, मिल्ने चिज पनि त हुनु पर्यो नि। यदि भगवान सरोवर हुनुहुन्छ भने सरोवरसँग मिल्ने चिजहरू भगवानमा हुनु पर्यो नि। सरोवरमा कमल फुलेको हुन्छ, भगवान रूपी सरोवरका कमल के हुन् त? सरोवरमा माछा पनि हुन्छन्, भगवान रूपी सरोवरका माछा के हुन्? अनि सरोवरमा लहर पनि हुन्छ, तरङ्ग लहर। भगवान रूपी सरोवरका तरङ्ग लहरहरू के हुन्? त्यो साह्रै सुन्दर यहाँ दाँजेर बताउनुहुन्छ, साह्रै सुन्दर तारतम्य बताउनुहुन्छ। कर चरण सरोजे, भगवान रूपी सरोवरमा फुलेको कमल, फक्रेको कमल भनेको भगवानका चरणारविन्द र कर कमल नै हुन्। भगवानका कर कमल र चरण कमल नै त्यो सरोवरमा फुल्ने कमल हुन्। अरू पनि हुन्छन् कमलहरू, नेत्र कमल, हैन, नाभि कमल आदि आदि, परन्तु विशेष गरेर चरण कमल र हस्त कमललाई, कर कमललाई दाँच्नुभयो कमलसँग। भगवान रूपी सरोवरमा फक्रेका खिलेका कमल। कर चरण सरोजे। अब सरोवरमा माछा पनि हुन्छन्। माछा के हुन् त भन्दा कान्तिमन नेत्र मिने, अत्यन्त कान्तिले युक्त, अत्यन्त तेज र कान्तिले युक्त भगवानका दुईटा नेत्र नै के हुन्? त्यो सरोवरमा खेल्ने चञ्चल मीन हुन्, माछा हुन्। भगवानका चञ्चल नेत्र नै माछा हुन्। कान्तिमन नेत्र मिने। अब लहर, लहर पनि हुन्छ, छाल हुन्छ नि त सरोवरमा, ठुलो समुद्रमा। छाल चाहिँ के हो त भन्दा श्रममुषि भुज बीची व्याकुले गाध मार्गे। श्रममुषि भुज बीची, बीची भनेको लहर, लहर, छाल। श्रममुषि श्रमलाई नाश गरिदिने, परिश्रमलाई नाश गरिदिने, संसारको तापत्रयलाई नाश गरिदिने, थाकेकाहरूको थकावटलाई नाश गरिदिने, संसारको परिश्रमले थाकेकाहरूको त्यो परिश्रमलाई, थकावटलाई तुरुन्तै नाश गरिदिने त्यो लहर भगवानका भुजाहरू हुन्। भगवानका भुजा, असङ्ख्य भुजा, चतुर्भुज हुनुहुन्छ भगवान, अष्टभुज हुनुहुन्छ भगवान, असङ्ख्य भुजा छन् भगवानका, द्विभुज पनि हुनुहुन्छ भगवान। त्यस्ता भगवानका ती अनेक अनेक भुजाहरू नै सरोवरमा त्यो चल्ने छालहरू हुन्, तरङ्गहरू हुन्, जसले परिश्रमलाई तुरन्तै नाश गरिदिन्छ। भगवानको हस्तकमल प्राप्त हुने बित्तिकै संसारको दुःखरूपी श्रम, तापत्रयरूपी श्रम तुरन्तै नाश हुन्छ। त्यस्ता हजुर सरोवर भइबक्सिन्छ प्रभु। त्यस्ता हजुर सरोवरमा, हजुर रूपी सरोवरमा म स्नान गरेर अनि हजुरको तेज रूपी त्यो जललाई पान गरेर संसारको यो खेदलाई, संसारको परिश्रमलाई, यो दुःखलाई, कष्टलाई म तुरन्तै त्यागिदिनेछु प्रभु। अर्को श्लोक। सरसिज नयने सशङ्ख चक्रे मुरभिधिमा विरम स्वचित्तरन्तुम सुखतरम परम न जातु जाने हरिचरण स्मरणामृतेन तुल्यम। सरसिज नयने सशङ्ख चक्रे, भगवानका नयन कमल जस्ता नयन, कमल नयन भगवान, अति नै सुन्दर भगवान। भगवानका सर्वाधिक सुन्दर अवयव भनेको नयन नै हुन्, आँखा। शास्त्रले वर्णन गरेको भगवानका अवयवहरूमध्ये सर्वाधिक सुन्दर अवयव, सर्वाधिक सुन्दर भनेर वर्णन गरेको अवयव भनेको भगवानका नेत्र हुन्, नेत्र कमल, कमल नयन भगवान। सरसिज नयने, शरदकालमा फक्रेको कमल जस्ता, कमलको पंखुडिया, कमलको त्यो पत्ता जस्ता, प्वाख जस्ता भगवानका नयन, सरसिज नयने। अनि भगवानले दिव्य आयुध लिनुहुन्छ, सशङ्ख चक्रे, सशङ्ख चक्रे। हेर्नु, असाधारण भगवानका असाधारण लक्षण भनेको के हो? शङ्खचक्र धारण गर्नु, शङ्खचक्रधारी भगवान अनि कमल नयन भगवान, यी भगवानका असाधारण लक्षण हुन्। भगवानमा हुने लक्षण अरूमा कसैमा नहुने, केवल ईश्वरमा, भगवान श्री हरि श्रीमन्नारायणमा मात्रै हुने असाधारण लक्षण यी हुन्। कमल नयन भगवान, शङ्खचक्रधारी भगवान। सरसिज नयने सशङ्ख चक्रे मुरभिधि, मुरभिधि, मुर नाम गरेको राक्षसलाई नाश गरिदिने, वध गरिदिने, त्यसको उद्धार गरिदिने। मुरभिधि मा विरम स्वचित्तरन्तुम, हे मेरा चित्त, हे मेरो मन, मा विरम रन्तुम मा विरम, त्यस्ता प्रभुमा रमण गर्नदेखि विराम नले कहिले पनि हे मन। त्यस्ता प्रभुको चिन्तन गरेर त्यो चिन्तन रूपी रमण गर्नबाट कहिले पनि, चिन्तन रूपी रमण गर्नबाट कहिले पनि विराम नलिनु हे मन। तैँले भगवानको चिन्तन गरेर, भगवानको ध्यान गरेर, भगवानलाई नित्य निरन्तर सम्झेर त्यही रमण गर्नु हे चित्त। तेरो स्वरूप नै त्यस्तै हो हे मन। भगवानमा रमण गर्नु, भगवानमा रमण गर्नबाट कहिले पनि विराम नलिनु। मा विरम, कहिले पनि नछोड्नु, एक पलको लागि पनि नछोड्नु। मा विरम स्वचित्तरन्तुम, आफ्नै मनलाई आदेश दिनुहुँदैछ, आफ्नो मनलाई फकाउनु हुँदैछ। वास्तवमा मनलाई फकाउन सकिन्छ। हेर्नु, मनलाई कता लाने हो त्यो आफ्नै बसको कुरा हो, बुझ्नुभयो नि? किनभने मनदेखि पर छ नि आत्मा, आफ्नो स्वरूप त, स्वस्वरूप, आफ्नो वास्तविक निज स्वरूप आत्मा त मनदेखि धेरै पर छ। मन कता जाँदैछ देखिन्छ, कहाँ मन जाँदैछ देखिन्छ। त्यो देख्ने वस्तु आफ्नो स्वरूप हो, वास्तविक स्वरूप हो, आत्मा हो। त्यो मनलाई कहाँ जाँदैछ त्यसलाई हेर्ने, केही नगर्ने, त्यति आपत्ति नलिने, त्यति नडराउने। मन यस्तो ठाउँमा गयो, उस्तो ठाउँमा गयो, यस्तो चिन्तन गर्छ, उस्तो चिन्तन गर्छ मनले भनेर त्यति भयभीत नहुने, त्यसलाई हेर्ने मात्रै। ठिक छ, त्यहाँ गइस् जा, केही छैन, यति मात्रै गर्ने, मन आफै फर्किन्छ। मनलाई हेर्ने हो, मनलाई हेरेपछि त्यो मन आफै काबुमा आउँछ, बिस्तारै बिस्तारै आफै काबुमा आउँछ। हेर्नु, त्यसैले मनलाई यहाँ आदेश दिनुहुँदैछ कुलशेखर आलवार, हे मन, भगवानको चिन्तन गर, भगवानको चिन्तन गरेर त्यही चिन्तनमा रमण गर, तेरो परम कल्याण हुनेछ। सुख तरम परम न जातु जाने, योभन्दा ठुलो अर्को सुख म कहिले पनि जान्दिनँ। न जातु जाने, जातु भनेको कहिले पनि नजाने, म जान्दिनँ। सुखतरम अपरम, योभन्दा ठुलो सुख, योभन्दा ठुलो सुख अर्को सुख म कहिले पनि जान्दिनँ, थाहा छैन मलाई। के भन्दा ठुलो सुख? हरिचरण स्मरणामृतेन तुल्यम, हरिचरण स्मरणामृतेन तुल्यम। हरिचरण, भगवानको चरणको स्मरणलाई छोडेर अर्को, त्योभन्दा अर्को तुल्य कुनै पनि सुख छैन।
त्यो बराबरको अर्को कुनै सुख छैन। संसारमा रहुन्जेलसम्म मोक्षानन्दको अनुभूति पनि त त्यही हो, ब्रह्मानन्दको अनुभूति पनि त त्यही हो। यो शरीरले नै अनुभव गर्ने, यो शरीरले नै भोग्ने ब्रह्मानन्दको अनुभूति, मोक्षको अनुभूति पनि त त्यही नै हो। भगवत स्मरण, भगवानको चरणारविन्दको स्मरण, त्योभन्दा अर्को ठुलो म केही पनि जान्दिनँ हे मन। त्यसैले नित्य निरन्तर भगवानको चरणारविन्दको स्मरण गर। स्मरण गरेर त्यही स्मरणमै रमण गर हे मन, स्मरणमा नै रमण गर, परम कल्याण हुनेछ भनेर यसरी भगवान कुलशेखर आलवारले आफ्नो मनलाई पनि आदेश दिनुहुन्छ र यो श्लोकमा भगवानका असाधारण लक्षण पनि बताउनु भयो। कमलनयन भगवान, शङ्खचक्रधारी भगवान र मुरभिधि भनेर विरोधी निरसन गर्ने भगवानको गुण, विरोधी तत्त्वलाई नाश गरिदिने भगवानको गुण। राक्षसलाई मार्नु भनेको विरोधी तत्त्वलाई नाश गरिदिनु नै हो, आफ्ना प्यारा भक्तको विरोधी स्वरूपलाई नाश गरिदिनु नै हो र विरोधी स्वरूपलाई नाश गरिदिने, भक्तको रक्षा गर्ने रक्षकत्व गुणको पनि यसरी यो श्लोकमा कुलशेखर आलवारले उजागर गरिदिनु भयो, हामी सबैलाई बताइदिनु भयो। अगाडि हामी श्रवण गर्दै जानेछौँ। हस् त, जय श्रीमन्नारायण।